हेलो एभ्रिवान गाइज, म चाहिँ आज माथि लेकतिर नौबहिनी धाराको लागि धार लाग्दै थिएँ। ठ्याक्कै यो बिर्सिएछ के साथीहरू है। यसमा चाहिँ हाम्रो शुद्ध गाईको दुध हुन्छ, यो चढाउनु पर्ने हुन्छ देवताहरूलाई। हामीले यो बिर्सेर आएछु। यहाँका चाहिँ एकजनाले फेरि ठ्याक्कै यस्तै खसालेर जानुभएको जस्तै देख्यो हौ, कता रहेछ हेर्न सक्नुहुन्छ। एकजनाले यहाँ ट्यामैबाट खसालेर जानुभएको रहेछ, कसको रहेछ म चाहिँ लगिदिन्छु है। यसमा चाहिँ हाम्रो पानी छ, यो पानी, त्यसपछि यो शुद्ध गाईको दुध हामीले देवी देवताहरूलाई चढाउने गर्छौँ है। म चाहिँ आज ठ्याक्कै चढाउन जान लागेको थिएँ, माथि पुगेर बिर्सिएछु, फर्केर आएँ हतार हतारमा। एकदम गाह्रो भयो, सबै साथीहरू गइसकेको रहेछन्, म चाहिँ पछि छु है त। पानी हराउने मान्छे भेट्यो है, मैले भेटाएको थिएँ बाटोमा, यहाँ रहेछ यो बाबुले हराएर खसालेर रहेछन्। खै त खै के हो त्यो?
पानी।
पानी छ, यिनी बाबुले हराएर रहेछन् यार, ठ्याक्कै भेटाएर मैले दिएँ है। म पनि लगभग लगभग अब त फर्किसकेको छु, साथीहरूलाई भेटाउन आइसकेको छु है। अगाडि चाहिँ एक्लै थियो, हम्मे हम्मे भएको थियो। यतातिर पनि छन् पार्ट्सहरू, नानी यहाँ पनि आउँदैछिन्। गाई चाहिँ यता फर्किसक्नुभयो है, धार धुप्पो लगेर। अगाडि आइसक्नु भएको रहेछ उहाँहरू सबैजना, म मात्रै हो कि भर्खरै आउने भने। ल फाइनली गाइस, म चाहिँ लगभग लगभग नौधारीको नाममा चढाउने यता धार डुप्पो चढाउँछ हामीले परम्परागतदेखि नै, जुन हाम्रो पुर्खादेखि चलिआएको रीतिथिति हो यो एउटा। यो चढाउने ठाउँमा पुगिसकेको छु, सबैजनाले चढाएर फर्किसक्नु भएको रहेछ। कोही साथीहरू पछाडि हुनुहुन्छ भने म चाहिँ लगभग यसमा हामी यहाँनिर नौधारीको नाममा चाहिँ देशसामार गरेर हामी यहाँबाट चाहिँ चढाउने गर्छौँ है। म चाहिँ यहाँ पुगिसकेको छु। अब यहाँ चाहिँ के के छन्, धार धुपो अक्षता सबै म यहाँ चढाएर चाहिँ फर्किनेछु। हामी चाहिँ यहाँ चढाउने गर्छौँ है। यसमा चढाएर चाहिँ हामी फर्किनेछौँ। ल के भयो है, जिम्मिनी जान्छ नि त हौ। अब चाहिँ यहाँ चाहिँ यो टक्क मजाले भन्नु पऱ्यो होइन।
हजुर। हाम्रो लेखन भेना चाहिँ अब गाड्दै हुनुहुन्छ।
सबभन्दा अग्लो छ क्या मेरो यहाँ?
सबभन्दा अग्लो छ। अब त्योभन्दा अग्लो मेरो आउँछ। अब चाहिँ अब दुध हाल्दै हाम्रो।
अब चाहिँ म यो दुध र पानी चढाउँछु है। ल यहाँ पानी, यसमा चाहिँ दुध, दुध र पानी।
दुध हाल्दै हुनुहुन्छ हाम्रो भेनाज्यूले। टिका सुनाइ है भेना। अब चाहिँ पानी चढाउँदै हाम्रो भेना। नभएपछि हामी दिन्छौँ।
दुध चढाउनु पऱ्यो।
ल गाइजहरू, घाम पनि आइसकेको छ।
यसरी चढाउँछौँ हामी चाहिँ है। यसरी
चामल फाल्दै अब
धुप बाल्दैछु म।
धुप पनि बलिसकेको छ।
पैसा चढाउनु बिर्सेछु यार।
गिन्ता गिन्दा झारपलमा झारपल त डेरो भेना।
नगर्दैछ कि कुशल।
लाउनुहोस्। त मा चाहिने है कि ख्याउरो आएको।
नमस्ते।
हँ?
हवस् जानु त।
त गिन्जायो है नु आउ त थङ्गुलिस खेक पैसा चढाउ दुई यो
गाइसहरू पैसा चढाएँ मैले है यहाँ। पैसा भेटी हो यो। भेटी चढाइदियो मैले। ल सधैँ रक्षा गर्नु ल। भयो अब मेरो भयो गाइस, मेरो चाहिँ अब भाइहरूले चढाउँछन् है यहाँ।
नौसमा पुगिसक्नु भएको छ।
ल गाइसहरू, अब भाइले चाहिँ यहाँ है ढार धुप चढाउँदैछन् है अक्षताहरू। हामी हेर्न सक्छौँ मजाले है। हामी चाहिँ यसरी चढाउँछौँ नौधारीको सम्झनामा यो चाहिँ है, नौधारीको नाममा यसरी चढाउने गर्छौँ। दिल्ली दिल्ली ए ताई कैजमा त कैजमा उल्जे एमा दिल्ली दिल्ली हो हो त के भन्छ हो डिकिन ताई हो आउल तुङ्गे मेल हो डिक स्याबास। ल यो के भन्छ अब हाइकी गाईको गोबर यो चाहिँ सफा।
जाऊ छाल बोलो।
हामी चाहिँ यसरी चढाउँछौँ यहाँ, त्यसपछि हामी चाहिँ अब फर्किन्छौँ। केही समयपछि सबैजना साथीहरू यहाँ आएर पनि चढाएर गइसक्नु भएको रहेछ। हामी चाहिँ यहाँ चाहिँ नौडारीको नाममा चाहिँ पहिले पुर्खौलीदेखि नै चलिआएको जुन परम्परागत छ त्यसलाई चाहिँ हामी मान्दै आइरहेका छौँ। त्यस कारणले गर्दा यसको यो नौडारीको नाममा चाहिँ हामी यहाँबाट देशामार गर्दै चाहिँ धार धुपहरू चढाउने गर्दछौँ। प्रचलन पहिलेदेखि रहेको छ यो। त्यसै बमोजिम हामीले यसलाई चाहिँ आज वैशाख पूर्णिमाको दिन विशेष गरी यो चढाउने प्रचलन रहेको छ। यहाँ विभिन्न ठाउँहरूमा पूजा गर्ने चलन पनि रहेको छ। यतातिर हामी हेर्न सक्छौँ मन्दिर छ यहाँ। यो चाहिँ सिद्ध भूमि मन्दिर हो, सिद्ध थान भनेर चिन्छौँ हामी चाहिँ। यतातिर चाहिँ पूजा गर्नको लागि सबैजना गइराख्नु भएको छ। हामी त्यतातिर हेर्न सक्छौँ मान्छेहरू भेडाहरू लगेर पूजा गर्ने, भेडा वा के अरे गाईहरू, गाई सरी भेडा र त्यसपछि कुखुराहरू लगेर पूजा गर्ने चलन रहेको छ, जुन रीतिरिवाजलाई हामी पनि अहिलेदेखि मान्दै आइरहेका छौँ। त्यसै बमोजिम हामीले पनि यता नौडारी बराह नौडारी देवता देवी देवताहरूलाई मान्नको लागि हामी चाहिँ देशामार गर्दै यताबाट यहाँ चाहिँ धारधुपहरू लिएर अक्षताहरू लिएर चढाउने गर्दछौँ। यसरी चढाउने चलन रहेको छ यहाँ चाहिँ है। यस्तै चढाउँछौँ हामी यस्तो उच्च ठाउँमा आएर। यहाँदेखि तल चाहिँ टावर, एनसेलको टावर छ, तल चाहिँ एनटिसीको टावर बन्दैछ। हामी चाहिँ यस्तो ठाउँमा आएका छौँ यति बेला समयमा। उकुकिन त धुप जलाइसकेका छन् भाइले त है। ल सकियो नि अब। ल गाइसहरू, हामी चाहिँ अब यहाँ धार धुप चढाएर फर्किन लाग्छौँ है। यहाँ अक्षताहरू सबै चढाएर फर्किसकेका छौँ हाम्रो टोली।
अब यी दुईजना भाइहरू पनि छन् सँगै। अब चाहिँ हामी यहाँबाट फर्किन लागेको। अब चाहिँ हामी तल 22 बहिनी 12 देवता, 12 भाइहरूको देवताको पूजा छ, त्यहाँ जान्छौँ हामी चाहिँ। तल दुईवटा मन्दिर छ, त्यो पूजाको भिडियो पनि म तपाईँहरूलाई देखाउने छु पुरा। तपाईँहरू अन्तिमसम्म हाम्रो साथमा रहनुहोला र हाम्रो भिडियोलाई हेर्नुहोला र मन परेमा लाइक कमेन्ट पनि गर्दै जानुहोला। हामी चाहिँ फेरि पनि तल पूजा गर्ने ठाउँतिर मन्दिरतिर जाँदैछौँ। त्यहाँ आज पूजा गर्ने चलन छ। आज हाम्रो चाहिँ त्यहाँ चाहिँ जलजलाको बराह देउताको नाममा चाहिँ पूजा गर्ने चलन रहेको छ। त्यस कारणले गर्दा त्यहाँ दुईवटा मन्दिर छ, त्यहाँ गएर आज हामी चाहिँ भेडा र कुखुरा भालेको नामबाट चाहिँ त्यहाँ पूजा गर्ने चलन रहेको छ। भोग चढाउने चलन छ जुन हामी चाहिँ त्यतातर्फ जाँदैछौँ। त्यहाँको भिडियो पनि म तपाईँहरूलाई देखाउने छु। सबैजना अन्तिमसम्म हाम्रो साथमा रहनुहोला है। ल फाइनली गाइस, हामी लास्ट भनेको त उहाँहरू पनि आउँदै हुनुहुँदो रहेछ है, हामीभन्दा पछि यहाँ पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ फर्किँदैछौँ। ल।